सबैतिर नै हो, किनभने पहिलाको जस्तो सबैतिर छैन।
सबैतिर नै हो है?
यो सिजनै त्यस्तै हो नि त, किनभने अब सिधा भन्नुपर्दा बुझिहाल्नु न, बाँदरले हात चाट्ने भन्छ नि चैत वैशाख, अब कति साह्रो पर्छ।
हजुर हजुर
अब जेठदेखि हरियो परियोहरू निक्लिन्छ, अहिले कम्ती मात्रामा छ, पानी परेको छैन।
हजुर। एक वर्षको आयु नागिसकेको छ मिरिक गोर्खा रैथाने हाटले र यस्तोमा मिरिक गोर्खा रैथाने हाटको अवस्था अहिले हामी यहाँहरू समक्ष देखाइरहेका छौँ, जो चाहिँ एकदमै घट्दो रहेको छ। मानिसहरूको उपस्थिति एकदमै कम भइरहेको दिनानुदिन हामीले महसुस गरिरहेका छौँ। र यस्तोमा कारण के हो त भन्दाखेरि विशेष गरी फिनान्सियल इयर अहिले लगभग सकिन आँटेको छ, 2024-25 अप्रेलको महिना चलिरहेको छ र अवश्य पनि मार्चदेखि जुन फाइनेन्सियल इयर सुरु हुन्छ त्यस पश्चात लगभग मिरिक गोर्खा रैथाने हाटमा फेरि त्यही प्रकारको बाक्लो उपस्थितिहरू देखिन सक्छ भन्ने अनुमान पनि हामीले लगाएका छौँ। र सँगसँगै यस सन्दर्भमा हामीले केही गहन चिन्तन मनन अनि गहन रिसर्च गर्ने क्रममा हामीले केही दोकानदारहरूसँग कुरा गरेका छौँ, केही ग्राहकहरूसँग कुरा गरेका छौँ, जसले मिरिक गोर्खा रैथाने हाटमा उपस्थिति यति पातलो किन भइरहेको छ भन्ने कुरामा उहाँहरूको धारणा विचार राख्नु भएको छ। र उहाँहरूको भनाइअनुसार अब यो समय यस्तै हो, किनभने यो समय पौले समय भएको कारणले मानिस आर्थिक रूपमा थोरै भए पनि मन्दीबाट गुज्रिरहेको हुन्छ, किनभने विद्यार्थीहरूको एडमिसन यति बेला हुने गरेको छ। एडमिसन सँगसँगै अन्य अन्य आवश्यकीय कुराहरूमा मानिसहरूले लगानी गरिसकेका हुन्छन्। त्यसर्थ मानिसहरूसँग अहिले खेल्नको निम्ति खेल्ने जुन नगद छ त्यो नगद पैसा नभएको कारणले पनि हुनसक्छ कि मिरिक गोर्खा रैथाने हाटमा मानिसहरूको उपस्थिति अलिक कम देखिएको छ। तर उहाँहरू जति पनि पसलेहरू छन् उहाँहरू विश्वस्त छन् कि जति समय परिवर्तन हुँदै जान्छ, जति चिया बगानहरूमा पौला पलाउँदै जान्छ, पत्ती पलाउँदै जान्छ, उति नै मिरिक गोर्खा रैथाने हाटको गरिमा पनि फर्किने सम्भावनाका साथ उहाँहरू अहिले मिरिक गोर्खा रैथाने हाटमा आफ्नो पसल राखिरहेका छन्। अबको पालोमा हामी त्यही ग्राहक अनि ती पसलेहरूसँग गरिएको कुराकानी यहाँहरू समक्ष राखिरहेका छौँ।
नमस्ते, म उमेश राई। विशेष गरी मैले यो सुरुवातमा एकदमै यो रैथाने हाटको बारेमा भन्नुपर्दाखेरि यो पहिला धेरै नै राम्रो रमझम देखिरहेको थियो, भिडभाड देखिरहेको थियो। तर हिजो र आज मैले अनुभव गरिरहेको छु अलिकति पत्लिँदै गएको कुराहरू मैले अनुभव गरिरहेको छु है। अनि यो रैथाने हाटमा मैले सोचेअनुसार जे पनि मैले सोचेको त्यो कुराहरू मैले सुपथ मूल्यमा पाइरहेको थिएँ। योभन्दा अगाडि पनि मैले युट्युब च्यानलमा पनि मैले दिएको थिएँ। तर आज चाहिँ मलाई लाग्छ अलिकति पत्लिरहेको अवस्था छ, मान्छेको घुइँचोहरू अलिकति कम भइरहेको मैले महसुस गरिरहेको छु।
अच्छा, यसको कारण के देख्नुहुन्छ तपाईँले?
सायद हुनसक्छ अहिले आफ्नो आफ्नो बिजी, आफ्नो आफ्नो व्यस्तताको कारणले गर्दाखेरि हुनसक्छ, यो मलाई लाग्छ। कोही बेला हामी पनि यो ठाउँमा आउँदाखेरि हाम्रा व्यस्तताको कारणले गर्दाखेरि नै हामीले समय निकाल्नु पर्ने हुन्छ। अहिले धेरैभन्दा धेरै मानिसहरू आफ्नो बिजीपन व्यस्तताको कारणले गर्दाखेरि हुनसक्छ, मलाई यो अनुभव।
म साउदिनी बस्तीबाट।
अच्छा सुन्नु न, तपाईँ त धेरैवटा हाटहरू घुमिराख्नु भएको छ है, र विशेष गरी सबै हाटहरूमा मान्छेको उपस्थिति घट्दै गएको हो या त मिरिकमा मात्रै यस्तो हो?
होइन, सबैतिर नै हो, किनभने पहिलाको जस्तो सबैतिर छैन।
सबैतिर नै हो है?
यो सिजनै त्यस्तै हो नि त, किनभने अब सिधा भन्नुपर्दा बुझिहाल्नु न, बाँदरले हात चाट्ने भन्छ नि चैत वैशाख, अब कति साह्रो पर्छ।
हजुर हजुर
अब जेठदेखि हरियो परियोहरू निक्लिन्छ, अहिले कम्ती मात्रामा छ, पानी परेको छैन, त्यसले गर्दा हरियो परियोहरू निक्लिन सकेको छैन।
हजुर। कमानमा पत्ती अझै राम्रोसँग पलाएकै छैन है।
हजुर,
ती सबै कारणहरूले गर्दाखेरि नै हाटको
सबैजना त्यही त हो।
भनेपछि अलिकति मान्छेको हातमा पैसा फ्लो भइसकेपछि यो हाट फेरि फर्किन्छ भन्नेमा आशावादी हुनुहुन्छ?
हुन्छै हुन्छ नि त्यो त। अब 2 महिनादेखि त त्यतिकै फेरि उयो भएर आइहाल्छ।
मौलाएर आउँछ।
सबैजना मजाले चलिहाल्छ। र पनि अहिले पनि चलिरहेकै नै छ भनौँ न। अब खाने खाने चिज हो हाम्रो त होइन, सब्जीहरूको प्रायः चलिरहेकै छ, खाने चिज हो, चाहिन्छ।
हजुर।
अन्त त्यसले गर्दाखेरि यतिको चाहिँ चलिरहेको छ। अब जस्तै लुगाफाटाहरू, यो बुनाइहरू गर्नेहरूको, अब यो कानको लाउनेहरू, उनीहरूलाई चाहिँ अलिकति साह्रो पर्छ, हाम्रो त चलिरहेकै छ। हजुर।
चलिरहेकै छ है।
निकै नै मन्दी छ, निकै खस्किएको छ। पहिला आउँदाखेरि धेरै हाम्रो ग्राहकहरूको घुइँचो थियो, भिड थियो, सबैजना उत्सुकताभरि नजरले आउनुहुन्थ्यो। उहाँहरूको विचारले आफ्नो गोर्खा जातिलाई उकासौँ बढाउँ भन्ने विचारले आउनुहुन्थ्यो। टाढो टाढोदेखि आएर कस्तो राम्रो प्रकारले सबै चिजहरू खरिदेर किनेर लानुहुन्थ्यो, प्रेम बाँडिराख्नुहुन्थ्यो। त यहाँ कसरी फेरि बजार अलिक डाउन हुँदै गयो। अहिले अब धेरै पसलहरू पनि पहिला जस्तो छैन, ग्राहकहरू पनि त्यति छैन। कारण किनभने यहाँनिर हाम्रो जुन चाहिँ पुरानै ढाँचामा जो जो पुरानै चिजहरू छ त्यही चिजहरू मात्रै, नयाँ नयाँ उत्पादन हुनुपर्ने, गाउँ बस्तीबाट कलाकारहरूले नयाँ नयाँ चिजहरू उत्पादन गरेर ल्याउनु पर्ने, त्यो चिजहरू नहुँदाखेरि चाहिँ यहाँ चाहिँ आएर अहिले आएर कस्टमरले त्यही चिज मात्रै सधैँ दिन देख्दाखेरि चाहिँ उहाँहरूको मन भरिँदै आएको छ। र अहिले ग्राहकहरू त्यति साह्रो आएको छैन, त्यति बेसी छैन ग्राहक, नयाँपन नै छैन।
नयाँपन छैन बजारमा।
त्यसैले गर्दा
अच्छा, यो त एउटा कारण भयो। अन्य केही कारणहरू छ जसले गर्दा चाहिँ बजारलाई प्रभाव परिरहेको छ अथवा हाटलाई प्रभाव परिरहेको छ? के त्यस्तो कुरा
मलाई लाग्छ अब कस्तो कुरो भनेदेखि हुन त अब यो गोर्खा हाट हो है, गोर्खा हाटमा गोर्खाले उत्पादन गरेको ल्याउनु भन्ने कुरा छ। मलाई लाग्छ गोर्खाले जानेको चिज के के छ त व्यापारहरू, त्यो सब गर्नु पाएदेखि चाहिँ बजार फर्किन्थ्यो कि है। अब विश्वमा के के चिज निस्किसक्यो, गोर्खा त अब त्यो पुरानै ढाकी पुरानै पेरुङ्गाहरू बेचेर त बिक्री हुँदैन यहाँ त, होइन र? नयाँ नयाँ चिजहरू आइसकेको छ, त्यो चिजहरूलाई यहाँ बजारमा निकाल्नु पाएदेखि चाहिँ मार्केट फस्टिएर आउँथ्यो। अब यो त्यो चाहिँ किनभने बाहिरको चिजहरू एउटै चिज पनि आउनु पाएन यहाँ। त्यसले गर्दाखेरि यो गोर्खाको उत्पादन त अब त्यही भाँडा खुकुरी, त्यही काठको सामान, त्यही महमु, त्यो त साह्रै दुनियाँले त्यसलाई त साह्रै राम्रो नजरले हेर्छ जस्तो लाग्दैन मलाई, किनभने यो त जहाँसुकै पाइरहने वस्तु भइसकेको छ अहिले। त्यसले गर्दाखेरि यहाँ चाहिँ खासमा चाहिँ भनौँ भने एकदमै नयाँ नयाँ ढाँचामा नयाँ नयाँ चिजमा आविष्कार भएको चिजहरू उत्पादन हुनुपर्थ्यो, ताकि चाहिँ फल्ना ठाउँमा चाहिँ यस्तो छ है बजार भन्ने कारणले मानिस गाडी लिएर पनि आफ्नो समयलाई खेरो फालेर भए पनि यहाँ आइपुग्ने हुन्थ्यो उहाँहरू। तर त्यो चिज नै उहाँहरूले देख्नै पाएको छैन। त्यसले गर्दाखेरि बजार धेरै नै नर्मल भएर मन्दी भएर जाँदैछ।
मन्दी छ?
अब झन् दिनदिनै बर्खा लाग्छ, पानी झरीमा त हामी पनि सायद आउँछौँ कि आउँदैनौँ जस्तो भइरहेछौँ।